साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ नयाँ दिनको नयाँ भ्लगमा। म चाहिँ आरती राणा मगर फ्रम याङदी देवस्थानदेखि। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। त्यही भएर म चाहिँ यहाँ आज चाहिँ भान्सा कोठाबाट भ्लग स्टार्ट गरेको छु, किनभने मैले चाहिँ खाना पकाउँदैछु यहाँ। अनि आज चाहिँ दाउरा काट्न जाने हो, त्यही भएर खाना पकाउन लागेको। भात त पाकिसक्यो, अब चाहिँ अरू बनाउनु छ साथीहरू। सो तपाईँहरूले चाहिँ के गरिदिनु हुनुहुन्छ त्यो पनि सेयर गर्नुहोला। म चाहिँ यहाँ भात पकाउन लागेको छु साथीहरू। अनि कोही कोही चाहिँ यता सुतिरहेको छन्। Good morning. तिमीहरू किन छुटेको अहिलेसम्म?
मम्मी उठाएर।
के छ र? ए हो र, मेरो नानी बाबु चाहिँ अझै सुतिसकेको छ, सुतेर बसेको छ। म चाहिँ यता हिमाल देखिरहेको छैन, अलिअलि हिमाल। यता चाहिँ पुरा घाम झुल्किरहेको छ साथीहरू, चिसो चिसो मौसम गरिरहेछ, तर पनि अब दाउरा काट्नु जानुपर्छ। घाम झुल्केर झल्लमल्ल भइसकेको छ। यता चाहिँ यस्तो हल्का हल्का चिसो गरिरहेको छ। त्यसैमा अब खाना खाएर दाउरा काट्न जानुपर्छ साथीहरू। म चाहिँ खाना पकाउँदैछु अब। कोहीको हालत। यो चाहिँ मेरो घरबाट देखिने बिहानी पखको दृश्य साथीहरू, मेरो घरबाट देखिने भ्यूहरू है। ऊ पर चाहिँ मालिका भयो, परको दुईवटा डाँडा चाहिँ मालिका ढुरी, जुगजागको मालिका ढुरी। यो चाहिँ मेरो घर अनि यो मेरो बारी। पर हिमाल पनि देखिन्छ यहाँबाट, मजाले ठुलो हिमाल पनि देखिन्छ। यता चाहिँ धौलागिरी हिमाल भयो। यता चाहिँ झलमल्ल घाम लागिरहेको छ यता। अनि उता चाहिँ मेरो माइती गाउँ मगरडाङ। अनि यता भयो रोड, मेरो घर पछाडिको रोड बाटो यो चाहिँ। लो साथीहरू, मैले चाहिँ भात पनि पकाइसकेको छु। अब चाहिँ यो आलु सोर्दैछु। अनि आलु फेरि कति ठुलो ठुलो छ नि। यो चाहिँ पुरानो आलु हो, माथि लेकतिर हाँस खोलाको आलु हो साथीहरू। यो चाहिँ अब हेमा केराउ मिसाएर भुटेर लानुपर्छ वनतिर, त्यही भएर मैले चाहिँ यसलाई सोर्न लागेको छु। आलु यति ठुलो ठुलो छ कि फेरि आलु।
मम्मीले चाहिँ आलु सोर्दै हुनुहुन्छ।
हेलो। अब के गर्नु त साथीहरू, गाउँघरको काम यस्तै हो, कहिले नसकिने। यस्तै यता लेन्थेन उता लेन्थेन गर्दा गर्दै जान्छ नि त दिन। मैले चाहिँ आलु सोरेर पनि यसरी तरकारी बनाउँदैछु साथीहरू। अब यो चाहिँ वनतिर लाने तरकारी हो, तातो पिरो बनाउनु पर्यो नि त, त्यही भएर हल्का आलु, केराउ, कल्ला के हाम्रो गाउँले भाषामा कल्ला, सानो कल्ला गाउँघरतिर पाइने, र सुकुटी बनाएको करेलाको तरकारी चट्ट परेको बनाएँ। हेर्दै खाउँ खाउँ लाग्ने जस्तो देखिन्छ खानेकुरा, तर अब गाउँघरको घर यस्तै साथीहरू। अब दाउरा बालिन्छ, कालो न कालो हुन्छ, त्यस्तै हो। आची आची चाहिँ नभनिदिनु होला। मैले चाहिँ यहाँ यसरी तरकारी रेडी गरिसकेँ। अब चाहिँ यहाँ छ पहिलो पहिलो भात, मेरो लोकल चामलको पहिलो पहिलो भात। म चाहिँ अब यो प्लास्टिकमा हालेर जाँदैछु। भाँडा लान गाह्रो हुन्छ साथीहरू वनमा।
कस्तो हौ? यो चाहिँ हाम्रो खाजा।
भाँडा लाउने पनि भारी हो नि त, दाउरा काट्न पर्यो, आँसी बोक्न पर्यो, बनचरो बोक्न पर्यो, धोको बोक्न पर्यो, पानी बोक्न पर्यो। त्यही भएर मैले त यहाँ प्लास्टिकमा लान लागेको, प्लास्टिकमा। अब यस्तै तातो तातो प्लास्टिकमा पोका पारेपछि एकदम तातो हुन्छ। तातो प्लास्टिकमा पोका पारेर लुगामा पोका पारेर लगेपछि तातो हुन्छ, अहिले खाँदा पनि तातो हुन्छ। यस्तो गरेर यसरी पोगा पार्दैछु मैले, पोगा पारेर लाँदैछु मैले यसरी। अब काचाङ कुचुङ खाँदा पेट भरिन्न, भात नखाई हुँदैन, दिनभरि डुल्न पर्यो, काट्नु पर्यो। यस्तो बनाएपछि
तातो
तातो हुन्छ है।
मम्मी।
यो मेरो खाजा यति। ल हामी चाहिँ दाउरा काट्ने थुप्रिने ठाउँमा आइपुग्न लाग्यौँ साथीहरू। जाँदैछन् यता कोही कोही अघि त आइसके, म चाहिँ पछाडि पछाडि जाँदैछु। म चाहिँ साथीहरू वनतिर आएर पनि यसरी दाउरा काट्दैछु। सुनसान छ पुरा, आफ्नै तालमा दाउरा काट्दैछन्, कोही कता कोही कता सुनसान छ। म चाहिँ एक्लै छु यहाँ, यस्तो घना जङ्गलको बिचमा छु साथीहरू। म चाहिँ अब यहाँ दाउरा काट्दैछु। सो तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। अब जस्तो पाइन्छ त्यस्तै लाने हो कि साथीहरू, नजिकको नजिकै छ वन, त्यही भएर अब राम्रो राम्रो खोज्दा चाहिँ पाइन्न, त्यही भएर जस्तो पाइन्छ त्यस्तै, चिसो कच्चिनो सुकेको त्यही जस्तो पाइन्छ त्यस्तै लान लागेको मैले। बलै पुग्दैन त, बल त गयो। ओ my God, ढुङ्गा पो छ यहाँ त। बहुत थकाइ लग रही है मुझे, तर क्या करूँ, दाउरा नकाटे पनि सुख छैन। अर्काले कति रुख ढालेर काट्दैछन्, म त हल्का दाउरा चिर्न लागेको त साथीहरू। स्या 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 पो हुन्छ त हौ। चिसो भयो नि, यति त दाउरा काटिसकेँ। अब चाहिँ फेरि अर्को ठाउँ जाँदैछु म। अब बेला पनि जान लागेको छ नि त। अब केही बेर काटेर बल्ल जानु छ घरमा। अरू जाँदा कति बेला जान्छन् त्यही बेला जाने हो आफू पनि। अब आज साथीहरू दिनभरि काट्ने, भोलि फेरि बाहिर निकाल्नुपर्छ बारीबाट बाहिर। यहाँ बारेको छ नि त बाहिरभित्र, त्यही भएर आज दिनभरि काट्ने, भोलि बाहिर निकाल्ने, त्यसपछि ओसार्ने घरकोले जतिजना आए पनि हुन्छ भोलि त। आज त एउटा मात्रै हो। आम्जो कता गइछिन् नै? ओ आम्जो, होइन यहाँ माथि उता।
कहाँ गएछन् कहाँ, म मात्र एक्लै पोर भएछु। डर लाग्छ फेरि ठुलो। यो दाउरा चिर्नुपर्छ साथीहरू एकछिन अब। फाइनल्ली साथीहरू, म चाहिँ रातिको बेला घर आइसकेँ। यो चाहिँ मैले लिएको दाउरा है, मैले लिएको। अब दिनभरि वनतिर डुल्दा डुल्दा दाउरा काट्दा काट्दा जिउ प्याक्कै थाकेर बर्बाद भयो साथीहरू। बन्चरो त लगे थोरै दाउरा काटे बन्चरोले, धेरै जसो मैले चाहिँ आँसीले काटेको हो। अनि अहिले चाहिँ पुरा राति अँध्यारो भइरहेको छ। उता मेरो माइती गाउँतिर चाहिँ बिजुली झिलिमिली बलिरहेको छ। यता पनि म चाहिँ अब खुट्टा धुँदैछु, एकदम जाडो भएको छ, के गर्नु हो, खुट्टा नधोई हुँदैन। आया साथीहरू, म चाहिँ अब यहाँ यसरी बसेको छु, खुट्टा धुँदैछु अब चाहिँ। अनि आज चाहिँ यस्तै गर्दा गर्दै गयो मेरो दिन। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई बाई।